सरकारले निजी दूरसञ्चार कम्पनी एनसेलको अनुमति पत्र लाइसेन्स 5 वर्षका लागि नवीकरण गरेको छ। सरकारले शर्तसहित एनसेलको लाइसेन्स आइतबार नवीकरण गरेको नेपाल दूरसञ्चार प्राधिकरणले जानकारी दिएको छ। गत भदौ 13 गते बसेको मन्त्री परिषद बैठकले एनसेलको लाइसेन्स नवीकरण गर्ने निर्णय गरेको थियो। त्यसपछि मुलुकको दूरसञ्चार नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले एनसेलको लाइसेन्स 5 वर्षका लागि नवीकरण गरेको हो। एनसेलले नवीकरण शुल्क बापत 5 अर्ब रुपैयाँ बुझाएको छ। आइतबार 1 अर्ब रुपैयाँ भुक्तानी गरेको एनसेलले त्यसअघि जेठ 14 गते 4 अर्ब रुपैयाँ बुझाएको थियो। एनसेलले नवीकरण दस्तुर बापत प्रत्येक 5 वर्षमा 20 अर्ब रुपैयाँ भुक्तानी गर्नुपर्नेछ। यसमा सरकारले किस्ताबन्दी सुविधा दिएका कारण प्रत्येक 5 वर्ष प्रत्येक 5 अर्ब दर प्रत्येक वर्ष 5 अर्ब र 10% ब्याजदर भुक्तानी गर्नुपर्ने सरकारले शर्त राखेको थियो।